हेलो गाइज, हामी चाहिँ आज अनलाइन बिहे गर्न लाग्दैछौँ। So hello guys, welcome back to another vlog. आउँदैन भने होइन, भर्खर आउँदैन भनेर प्रीतिकाले मलाई भ्लगमा, तर केटीहरूको माइन्ड एकदम छिटो चेन्ज हुन्छ नि त है।
My wish.
सो आज हामीले अनलाइन बिहे गर्न लाग्दैछौँ।
हामीले के भनेको?
हाम्रो होइन। सो अहिले रेडी हो म, त्यसपछि म भन्छु के हो भनेर।
अनलाइन बिहे।
म पनि रेडी हुन्छु, ऊ चाहिँ रेडी भइसक्यो, म रेडी भएको छैन।
उसले मलाई, म एकछिनमा रेडी भइहाल्छु नि, तिमी छिटो रेडी हो भनेर म 2 मिनटमा रेडी भएको।
अनि अब म 1 मिनटमा रेडी हुन्छु।
अहिलेसम्म रेडी भएको छैन।
1 मिनट पनि लागेन, 2 सेकेन्डमा रेडी भइहालेँ म। सो खासमा कुरा चाहिँ के हो भन्दा, पहिला एउटा कुरा भन्छु, प्रीतिकाले पक्कै भए टिकटक बनाउनु बसिरहेको छ। के हो बेब, आज हामीले के गर्न लागेको भनिदिउँ नि त।
सो हिजो चाहिँ सोनाली दिदीको बिहे थियो।
हाम्रो दिदीको बिहे थियो हिजो back in Nepal.
So I think भोलि रिसेप्सन हो है। सो त्यसको लागि whoever is लिभिङ अब्रोड सबैजनाले भिडियो बनाएर पठाउन आँटेको, राइट?
हाम्रो चाहिँ सो हामी पनि भिडियो बनाएर पठाउन आँटेको हो। सो हामीले अनलाइन बिहा गर्दै होइन, एक्चुअल बिहेको लागि चाहिँ हामीले मेमोरिज वेस्ट गरेर उहाँहरूलाई सेन्ड गर्न लागेको हो, सो that उहाँहरूले त्यो भिडियो बिहामा प्ले गर्न सकिन्छ। TikTok game, tap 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 video बनाउँ है त। यहाँ चाहिँ राम्रो लाइटिङ आउँछ, त्यही भएर हामी यहाँ बाहिर बनाइरहेको हुन्छौँ। सो हामीले भिडियो चाहिँ यसमा बनाउन लागेको छौँ फोनमा। सो let's see कस्तो हुन्छ, के भन्ने बे। ल सो हामीले भिडियो बनायौँ, हल्का पिक दिएको त भिडियोको थोरै, सबै छैन,
रुक ल, डाउनलोडै भएन।
ल अगाडि भएन अरे, भएपछि देखाउँछु, भएपछि भन ल। सो यो चाहिँ हाम्रो आजको fit check, I don't know के हो। तिम्रो लुगालाई के भन्छ बे? कुर्ता, कुर्ता। हामी आउन पाइएन तर हाम्रो साइडबाट सरी, प्लस तर हाम्रो साइडबाट एकदम बेस्ट विसेस।
त्यसको लागि एकदमै सरी।
सो हामीले चाहिँ यो भ्लग बनाइरहेको छौँ, तर के भयो भन्दा उसको यो भिडियो देखाउने भोलि बेलुका हो, अनि मैले भ्लग हाल्ने भोलि बिहान हो। सो मैले भ्लग हालेँ भने त यो भिडियो उसलाई थाहा भइहाल्छ। सो अब के गर्ने I don't know, यो भ्लगको डिले हुन्छ होला अब एक दिन। मेरो 12 दिनमा 12 डेज मैले लगातार भ्लग हालिरहेको थिएँ, एक दिन मेरो अब ढिलो हुन्छ जस्तो छ। सो एउटा कुरा भयो, हामीले अघि नै त्यो भिडियो बनायौँ, अनि त्यसपछि कति यहाँ मेरो क्लास थियो, क्लाससम्म आएको, अघिदेखि भ्लग गर्दै आएको, तर माइकमा केही प्रब्लम भएर न केही पनि अडियो नै रेकर्ड भएन छ। अलमोस्ट 15-20 मिनट्सकै थियो होला, तर केही पनि काम भएन। सो भ्लग आधीमै काट्नु पऱ्यो। त्यो हामीले चेन्ज गऱ्यौँ, अनि त्यसपछि मेरो क्लास थियो तुरुन्त, सो हामी क्लास आयौँ। सबै कन्भर्सेसन चाहिँ क्लास आउँदाखेरिको थियो, गाडीकै थियो, त्यस्तो केही पनि थिएन। बट then धेरै इम्पोर्टेन्ट कुराहरू थियो है, यस्तो मिस भयो।
के छैन, don't worry.
मेरो भ्लग स्टोरीमा फर्स्ट सेयर गर्ने मान्छे छ Ayush Gauchan, thank you very much. अनि हिजो मैले ओपन वाटर स्विमिङ गरेको थिएँ फर्स्ट टाइम, अझै पनि म टायर्ड छु त्यो कुराले गर्दाखेरि, निन्द्रा पनि पुगेको थिएन राम्रोसँग, जुनमा प्रीतिका आएन।
ए अँ,
केही भन्नु छ त्यो बारेमा बे?
म आउन सकिनँ हिजो, मैले मिस गरेँ, तर I'm so proud of you भन्न चाहन्छु। यस्तै गर्दै गर, मलाई पनि छिटै लग समुद्रको बिचमा। कस्तो कफी खान मन छ
सो हामी कफी ओर केही ड्रिङ्क टार्गेटमा स्टप बाई गरेर लिन्छौँ, त्यसपछि
तर can you suggest me some drink? त्यसमा चाहिँ विदाउट सुगर, सुगर बिनाको ड्रिङ्क चाहियो कि मलाई, किनकि मैले फेरि सुगर छोडेँ।
अहिले उसले भन्छ होला भ्लगले। पछिको लागि। ए म त अहिले जान आँटेको, अनि लाइभमा लाइभ जसरी।
ए होइन, पछिको लागि अभियसली।
Alright.
So म कन्फ्युजनमा छु, ड्रिङ्क लिउँ कि नलिउँ भनेर। मैले फेरि सुगर छोडेँ गाइज हिजोबाट।
So
हिजो कि आज?
हिजोबाट?
होइन, आजबाट। हिजो त्यत्रो डेजर्ट खाएको।
Alright.
हामी हाम्रो यहाँ बे एरियामा होइन, पिन्च अफ जोय भनेर यस्तो पपुलर इन्डियन, खासमा हाम्रो अर्कै डेजर्ट खाने प्लान थियो, तर अनफर्चुनेटली त्यो ठाउँमा हामीले 30 मिनट्स कुर्नु परेको थियो।
सो त्यो ठाउँ पनि राम्रै छ।
So we went to Pinch of Joy. त्यो चाहिँ एकदमै इन्डियन फ्लेभरहरू हुन्छ त्यसमा। त्यहाँ पनि मलाई र सुप्रियालाई मनपर्ने चाहिँ अलिक डिफ्रेन्ट खालको छ, अलिक कम स्विट खालको हो होइन, सकेको थियो। अनि हामीले अर्को मगायौँ। अनि ससाङलाई चाहिँ त्यहाँको दुबई चक्लेटवाला मनपर्छ। अनि एक्स्ट्रा उहाँहरूले हामीलाई चिनेको भएर
सुगर क्विट गर्ने भनेको होइन, त्यहाँ चिनेको अङ्कल भइसिन्छ होइन, thanks to हिम। तर उहाँले हामीलाई एक्स्ट्रा दिस्यो, कसरी रोक्ने, हामीले त्यो पनि खायौँ।
मैले र सुप्रियाले त खाएन।
मैले खानु पऱ्यो किनकि मलाई एकदम मनपर्छ स्विट कुराहरू।
मेरो फेरि क्लास छ अर्को। अहिले कति बज्यो बेब? 4:30 भयो। अब मेरो 6 बजीदेखि 9 बजीसम्म अर्को क्लास छ। सो आज भ्लग क्लासले सक्यो। I mean, कस्तो राम्रो कुरा खिचेको, त्यो अडियो केही पनि आएन छ।
मेरो चाहिँ मेरो क्लास छ, त्यसपछि I have to be somewhere, so म पुरै रेडी भएर नै बाहिर गइरहेको। So if you guys don't know, आज चाहिँ 420 हो। अनि 420मा चाहिँ यहाँ मान्छेहरूले, युएसमा मात्र हो मान्छेहरूले
I don't know. होइन, सबतिर हामीलाई के थाहा।
they सेलिब्रेट
गाँजा दिवस।
या।
नेपालीमा भन्दाखेरि आज 420 गाँजा दिवस हो यहाँ चाहिँ।
अनि मलाई सुप्रियाले भन्दै थियो, ठ्याक्कै 4:20 पिएममा मान्छेहरू ग्यादर गर्छ, त्यो कुन चाहिँ पार्कमा हो?
पार्कमा सबैतिर, मोस्ट सबै।
ए हो।
अलमोस्ट। तर त्यहाँ चाहिँ स्पेसली एकदम सान फ्रान्सिस्कोमा त्यहाँ एकदम फेमस हुन्छ। सो हामीले चाहिँ भर्खर कफी लियौँ, अनि त्यसपछि अब प्रीतिका अर्को एक ठाउँ जाँदैछ, उसलाई चाहिँ ड्रप गरेर म घर फर्किन्छु। सो आजको लागि यति नै भयो। सरी, त्यो माइक बिग्रेर सबै गयो। सो बाई भन्दै babe.
Bye, see you in the next video.
See you guys tomorrow.